दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक अनि द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका केन्द्रीय अध्यक्ष गोपाल बहादुर शाहसँग आज संवाद गर्नेछौँ। अहिले विशेष समिति भनौँ, एउटा समिति निर्माण गरेको छ नेपाली काङ्ग्रेस लगायत माओवादी केन्द्रको संयोजनमा 3 सदस्यीय द्वन्द्वसँग जोडेको एउटा समिति छ, जसले जघन्य अपराधमा पनि 75% छुट दिन सकिने भन्ने चाहिँ संवाद गर्दै गर्दाखेरि यसलाई पीडित पक्षले मान्लान् या नमान्लान् र अबको निकास के हो? लामो समय भइसक्यो, किन निकास पाएन? द्वन्द्वसँग जोडेका मुद्दाहरूले किन निकास पाएन? अब निकासको लागि के गर्नुपर्छ र पीडित मैत्री कसरी हुन सक्छ त? उहाँहरूले कसरी न्याय पाउन सक्छन्? या अहिले बनेको समितिको सहमतिलाई पीडित पक्षले स्वीकारेका छन्? आज हामी यो पाटोमा संवाद गर्छौँ, जसमा गृहमन्त्री हुनुहुन्छ एमालेका प्रमुख सदस्य महेश बर्तौला र जनार्दन शर्मा माओवादीको तर्फबाट। यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी वर्तमान राजनीतिक इस्युमा पनि हामी संवाद गर्छौँ। संविधान संशोधनको विषय किन उठिएको छैन लगायत आम जनताका मुद्दामा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका ती अर्थात् द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका केन्द्रीय अध्यक्ष राजनीतिक विश्लेषक गोपाल बहादुर शाहलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ। तपाईँ चाहिँ नि द्वन्द्व पीडितको चाहिँ नि राष्ट्रिय सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। अहिले यो विषय उठिरहेको छ, 3 व्यक्ति रहेको समितिले केही कुरा नजिक पुग्यौँ भन्ने चाहिँ आभास बाहिर ल्याएका छन्। त्यसमध्ये प्रमुख विषय हो जघन्य अपराधका घटनाक्रम र त्यो विषयमा 75% पिडकलाई छुट दिन सकिने भन्ने प्रावधान नजिक पुगेका छौँ, सहमति नजिक पुगेका छौँ भन्ने यो विषयलाई तपाईँहरूले कसरी लिनु भएको छ?
अब सबैभन्दा पहिले यो विषयमा नेपालमा तपाईँको 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान र सँगसँगै संविधान सभाको चुनाव मार्फत संविधान बन्यो र तीन तहका सरकारको एक्सर्साइज गर्ने परिपाटीमा अहिले हामी छौँ र तीन तहका सरकारको एक्सर्साइज हामी गरिरहेका छौँ। र राजनीतिक विषयसँग जोडिएका विषयहरू हिजो चाहिँ 12 बुँदे समझदारी वृहत शान्ति सम्झौताले हामीले निक्लियर गऱ्यौँ। के निक्लियर गर्यौँ भन्नुहुन्छ भन्दाखेरि तत्कालीन नेकपा माओवादीका राजनीतिक दलसँग जोडिएका जो विचारसँग जोडिएको चाहिँ नि एउटा चाहिँ फोर्स थियो। त्यो फोर्सका जनसेना, त्यतिखेर आमका चाहिँ हतियारको व्यवस्थापन गरियो, सेना व्यवस्थापन, उनीहरूको सेना व्यवस्थापन गरियो। विशुद्ध राजनीतिसँग जोडिएको विषय थियो, त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। तर घटना के थियो भन्दाखेरि त्यो द्वन्द्वमा घटना ठुल्ठुला कायरतापूर्ण तरिकाका घटनाहरू थिए, मानवाधिकार गम्भीर उल्लङ्घन भएका थिए, युद्ध अपराधसँग जोडिएका घटनाहरू थिए, ठुल्ठुला घटनाहरू घटेका थिए, यौनजन्य हिंसा भएका थिए, कैयौँ दिदी बहिनीहरूले चाहिँ बलात्कृत हुनु परेको स्थिति थियो, कैयौँ चाहिँ परिवार अङ्गभङ्ग अपाङ्ग भएको बसिरहेका थिए। ती मानवता विरोधी गतिविधिहरू थिए, अपराध, जघन्य अपराधहरू थिए। हो, युद्धसँग जोडिएका विषयहरू, युद्धको चाहिँ बेलामा एकले अर्को पक्षसँग लडन्त गर्दाखेरि मान्छे स्वाभाविक घटना हुन सकिन्छ, तर नियन्त्रणमा ल्याएर अपहरण गरेर कब्जामा लिएर बलात्कार गर्ने, कब्जामा लिएर चाहिँ नि यातना दिने विभिन्न किसिमका कायरतापूर्ण तरिकाका घटनाहरू थिए।
भएका स्वाभाविक घटना हो,
ती घटनालाई पटक पटक ती घटनालाई सम्बोधन गर्नको निमित्त अन्तर्राष्ट्रिय अभ्यास छ, सङ्क्रमणकालीन न्याय, ट्रान्जिसनल जस्टिस भन्छ।
त्यो पनि पटक पटक
त्यो सङ्क्रमणकालीन न्यायका सिद्धान्तहरू छन्, प्रिन्सिपलहरू छन्। ती सिद्धान्तअनुसार वृहत शान्ति सम्झौताले एउटा परिकल्पना के गर्यो भने राजनीतिक विषयसँग जोडिएका विषयलाई हामीले राजनीतिसँग जोडेर सकायौँ। एक तहको सङ्क्रमण सकाएका थियौँ। राजनीतिक परिवर्तन, यत्रो परिवर्तन भयो होइन, परिवर्तन भयो, उनीहरूका विचारसँग जोडिएका चाहिँ तत्कालीन माओवादीका सेनाहरूलाई व्यवस्थापन गरियो, हतियारहरूलाई व्यवस्थापन गरियो, सारा द्वन्द्वको चाहिँ एउटा चाहिँ बाट परिवर्तन मुलुकमा यहाँ आयो। तर त्यो द्वन्द्वको खालमा, द्वन्द्वको बेलामा थुप्रो योद्धाहरू चाहिँ बेपत्ता भए, मारिए, विस्थापित भए, अङ्गभङ्ग भए। यिनीहरूको बलिदानीबाट आएको गणतन्त्र हो नि, लोकतान्त्रिक व्यवस्था हो नि। राजनीतिक दलले परिवर्तनको चाहिँ यिनीहरूले चाहिँ नाफा लिइरहने, त्यो परिवर्तनको द्वन्द्वको परिवर्तनको नाफा लिइरहने, स्वाद लैरहने, सत्तामा बसिरहने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री विभिन्न के अरे शक्ति केन्द्रमा यिनीहरू बसिरहने, त्यो परिवर्तनका चाहिने परिवर्तनबाट बलिदानी दिएको सिङ्गो पीडित समुदायहरू अहिलेसम्म न्यायको भिख मागिरहेछ र उनीहरूको अधिकार छैन। लोकतान्त्रिक व्यवस्थामा ती द्वन्द्व पीडितहरूको चाहिँ अधिकार छैन, उनीहरू यो मुलुकका नागरिक होइनन्, होइन? त्यो भएको हुनाले द्वन्द्व पीडितलाई पनि राज्यले कहीँ न कहीँ एड्रेस गर्नुपर्ने स्थिति थियो। तर अझ त हो, अब यो भन्दैछु म, त्योतातिर आउँदैछु।
त्यसो तपाईँलाई किन सहमतिमा, यो सहमतिमा, यो टिममा किन तपाईँलाई समावेश गरिएन?
त्यो चाहिँ यो परिवर्तनको चाहिने परिवर्तनलाई पनि सबै द्वन्द्व पीडितहरूलाई एउटा कहीँ न कहीँ राज्यको सबै निकायमा, तिनटै तहको निकायमा, स्थानीय निकायमा, प्रदेशमा र केन्द्रमा राजनीतिक आरक्षण, सामाजिक न्यायको आरक्षण, आर्थिकको आरक्षणको व्यवस्था पनि गरिनुपर्छ भन्ने सिङ्गो द्वन्द्व पीडित समुदायको चाहिँ एउटा चाहिँ माग छु।
तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, थोरै यसमा के जोडिएन?
सँगसँगै त्यो द्वन्द्वमा कायरतापूर्ण तरिकाले हिंसा हत्या भएका थिए, ती घटनाहरू घटेका थिए, ती घटनाका पीडकहरूलाई कानुनको के अरे चाहिँ कानुनको दायरामा ल्याएर पीडितलाई न्याय दिने र पीडकलाई कारवाहीको दायरामा दिने हामीले ऐन खोजेका थियौँ। त्यो ऐन दुईटै सङ्क्रमणकालीन न्याय सम्बन्धी जोडिएका विषयवस्तुमा रहेर अगाडि आउँदै जाँदाखेरि गठन भएका दुईवटा आयोग थिए। ती आयोगको ऐन अपुरो भयो, त्यो पीडित केन्द्रित भएन, यसले चाहिँ पीडितलाई न्याय दिएन, पीडितलाई चाहिँ आरक्षण गरेन, पीडितको चाहिँ परिपूर्णको सेक्योर गरेन, खालि यसलाई चाहिँ राजनीतिक दलले चाहिँ सत्ता परिवर्तन गर्ने भड्याङको रूपमा मात्रै सङ्क्रमणकालीन न्यायको विषय लिन लाग्यो भनेर गम्भीर खबरदारी थियो। र सँगसँगै अहिले चाहिँ संसदमा विचाराधीन रहेको चाहिँ एउटा विधेयक, जुन विधेयक छ, त्यो विधेयकले पीडितलाई न्याय दिने र पीडकलाई कारवाही गर्ने र मुलुक चाहिँ को द्वन्द्वलाई व्यवस्थापन गर्ने अन्तिम पाटो बाँकी छ। त्यही अन्तिम पाटोको रूपमा राजनीतिक दलका नेताहरूले राजनीति गरिरहेका छन्।
त्यसो भए यो निकास होइन।
यो निकासको एउटा माध्यम हुन सक्दैन। निकासको माध्यम कसरी हुन सक्छ भने सुन, अन्तर्राष्ट्रिय मापनहरू छन्। नेपालको शान्ति प्रक्रियामा अन्तर्राष्ट्रिय चासो थियो नि। हिजो सेना समायोजनको बेलामा अनमिन नेपालमा आएको होइन, युरोपियन युनियन नेपालमा आएर जाने एउटा चाहिँ अन्डरस्ट्यान्ड गरे होइन, मानवाधिकारको गम्भीर गम्भीर उल्लङ्घनका घटनामा संलग्न भएका पीडितलाई कारवाही गरिनेछ भनेर शान्ति सम्झौतामा पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति के अरे जाने गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री, अहिलेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बीच सम्झौता भयो होइन। खै त त्यसको अक्षर अक्षर कारण पालना भएको शान्ति प्रक्रिया टुङ्गिएको खै? बाह्र बुँदे समझदारीलाई टेकेर मुलुक यहाँ आइरहेछ, बाह्र बुँदे समझदारीलाई अधुरो राखेर मुलुकलाई चाहिँ आर्थिक समुन्नत गरेर अगाडि जान्छु भनेर राष्ट्रिय राजनीतिक दलका नेताहरूले जनतालाई रणभूलमा कहिलेसम्म पार्ने भन्ने हाम्रो प्रश्न हो। अब संसदमा विचाराधीन रहेको चाहिँ एउटा विधेयक छ, त्यो विधेयकलाई हामीले भनेका छौँ, अन्तर्राष्ट्रिय अभ्यास पनि छ, राजनीतिक दलका नेताहरू पनि मोटामोटी सहमतिमा छन्। के छ भन्दाखेरि सम्मानित सर्वोच्च अदालतको एउटा फैसला छ, त्यो फैसलालाई टेक्ने अन्तर्राष्ट्रिय मानवीय कानुन छ, जुन एउटा युद्ध के अरे चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेँ, के अरे युद्धमा संलग्न नभएको व्यक्तिलाई के अरे चाहिँ सिभिलियन भिक्टिम, सर्वसाधारण नागरिकलाई घरबाट उठाएर चाहिँ जङ्गलमा ल्याएर गोली हाने मारेको छ। चेलीहरूलाई बलात्कृत गरेको, के अरे सेनाले बलात्कार गरेको छ, पटक पटक बेपत्ता के अरे बलात्कार गरेर मारिएको छ, सेनाले पनि गरेको छ, तत्कालीन विद्रोहीले पनि गरेको छ।
पटक पटक फेरि पटक
भने यस्ता किसिमका घटनाहरू छन्। जस्तै दोरम्बा घटना छ, बादलमुरे घटना छ, पिलीका घटनाहरू छन्, ठुल्ठुला घटनाहरू छन्, ती जघन्य घटनाहरू, ती घटनामा संलग्न भएका पीडकहरूलाई चाहिँ कारवाही गर्ने कानुन चाहियो भने त्यो कानुन अन्तर्राष्ट्रिय मानवीय कानुन अनुसार मानवाधिकारको गम्भीर गम्भीर उल्लङ्घन भएको छ।
मापदण्ड अनुसार हुनु पर्यो।
ती मानवाधिकार गम्भीर उल्लङ्घन भएका अपराधीले कस्तो किसिमको कानुन बनाउने भन्ने नर्स छ। त्यो नर्सलाई टेकेर चाहिँ नि टेकेर अनि पीडितको सहमति अनुसार
तर यो समितिमा हेर्नुहोस् है, यो समितिमा, तर यो समितिमा चाहिँ तपाईँहरू अटाउनु भएको छैन, तिनवटा पार्टी मात्र हटाइयो।
छैन, हो पीडितको सहमति अनुसार चाहिँ सहमति गर्नुपर्छ भने हो।
त्यसो तपाईँहरूलाई किन समेटेन त? तपाईँलाई किन समेटेन?
तर चाहिँ राष्ट्रिय राजनीतिक दलका नेताहरूले राजनीतिक दाउपेचको आधारमा यसलाई चाहिँ बन्द कोठामा बसेर पीडितको नाममा, शान्ति प्रक्रियाको नाममा, शान्ति प्रक्रियासँग जोडिएका विषयलाई अब टुङ्ग्याउने, प्रत्येक पटक सरकार बन्छ, अब शान्ति प्रक्रियाको अधुरो कामलाई कार्यभारलाई टुङ्ग्याउनको निमित्त यो सरकारको प्रमुख प्रायोरिटी छ भनेर भन्ने गरिन्छ। तर अहिलेको सरकारले शान्ति सात बुँदे जुन समझदारी बनेर जुन सरकार गठन भएको छ त्यो कहीँ शान्ति प्रक्रिया कहीँ नै उठाएको छैन। तर एक किसिमको चाहिँ नि तीन दलीय एउटा मोटामोटी एउटा संयन्त्र बनाएर रहेछ, त्यो हामीले थाहा पायौँ।
काम त सुरुवात गरिसक्यो नि भन्दाखेरि
उनीहरूसँग केही चाहिँ सदस्यहरूसँग बसिया पनि छैन।
तपाईँहरूको प्रतिनिधि कोही पनि छैन त्यसमा।
हाम्रो त भनाइ के हो, पीडित केन्द्रित छैन। यो तीन दलीय नेताहरू बसेर चाहिँ पीडित साथीहरूलाई आफ्नो अनुकूलमा दलसँग फेभर गर्ने पीडितका साथीहरूलाई बोलाएर के गर्ने कस्तो गर्ने भनेर चाहिँ औपचारिक अनौपचारिक रूपमा बोलाएर छलफल गर्नु एउटा पार्ट होला।
तर त्यो तीन दलीयभित्र पनि द्वन्द्व पीडितको पनि प्रतिनिधि हुनुपर्थ्यो भन्ने हाम्रो चाहिँ हो, तर चाहिँ उपेक्षा गरिएको छ।
चौथो हिस्सा तपाईँहरू हो त्यसको अहिलेको अवस्था हेर्ने भने
तर अहिले लगत्तै यो तीन दलीय संयन्त्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको प्रधानमन्त्री कालमा कार्यकालमै यो तीन दलीय चाहिँ एउटा चाहिँ तीन दलका नेताहरू, शीर्ष नेताहरूले यो टुङ्ग्याउने भन्ने विषयमा एउटा बन्या रहेछ।
त्यसैलाई समर्थन दियो सरकारले।
त्यसलाई निरन्तरता अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई निरन्तरता दिएर यो किसिमको चाहिँ यो अहिले चाहिँ घनीभूत रूपमा एउटा वार्ता बसिरहेको छ। र यसका पक्षमा हो, यसका पक्षमा सुन्नु, यसका पक्षमा तीन दलीय संयुक्तले जुन सङ्क्रमणकालीन न्यायको विषयमा पीडित केन्द्रित अन्तर्राष्ट्रिय मानवीय कानुन र सर्वोच्च अदालतको चाहिँ मान्य र मूल्यतालाई टेकेर अगाडि बढाउँछु भन्ने जुन एउटा किसिमको संयन्त्र छ, यस संयन्त्रप्रति द्वन्द्वपीडित समुदायहरू, नागरिक समाज र सिङ्गो चाहिँ एउटा चाहिँ द्वन्द्वसँग जोडिएको र शान्ति प्रक्रियासँग जोडिएको समाजले दुई किसिमले हेरिरहेको छ।
त्यसो यो समितिभित्र तपाईँहरू किन हटाउनु भएन, कारण के हो त?
एउटा सम्भावना छ, सम्भावना छ यसमा, किनकि गर्न खोजेको हो है भन्ने किसिमको एउटा चाहिँ आशा चाहिँ पलाएको छ। र अर्को निराशा के छ भने यसलाई ट्याक्टिकल रूपमा संयुक्त राष्ट्रसङ्घको महासभा हुँदैछ। त्यो महासभा हुनुभन्दा अगाडि नेपालको त्यो महासभामा नेपालले कमेन्टमेन्ट गरिसकेका थिए, पहिलाका प्रधानमन्त्रीले पनि कमेन्टमेन्ट गरिसकेका थिए भने अहिले पनि यो प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा जानुहुन्छ होला। त्यो जानुभन्दा अगाडि नै यो सङ्क्रमणकालीन न्यायको विषयमा मोटामोटी टुङ्ग्यौँ भन्ने हिसाबको रफ्तार एक किसिमको त्यो रफ्तार हो कि भन्ने शङ्का एउटा छ। अर्को शङ्का के छ भन्नुहुन्छ भन्दाखेरि यो सरकार जुन उद्देश्यका साथ गठन भएको छ, अहिलेको जुन वर्तमान सरकार सरकार गठन भएको छ, त्यो सरकार मोटामोटी हेर्दाखेरि दुईटा दल मिलेर बनेको सरकार मोटामोटी स्टेबल गभर्मेन्ट जस्तै हो। तर संसदको बनावट भनेको चाहिँ कसैको दलको पनि बहुमत छैन, तर चाहिँ दुई दल मिलेर जाँदाखेरि बहुमत हुन्छ भन्ने मान्यताका साथ हामी केही गर्छौँ। योभन्दा अगाडिका सरकारहरू 4-5 दल मिलेर बन्ने सरकार बेला बेला बेलामा चाहिँ चेन्ज फ्याङ भइरहने स्थिति थियो र अहिले यो दल, यो चाहिँ दुईटा दल मिलेर एउटा चाहिँ थायी सरकार दिन सकिन्छ, मुलुकलाई चाहिँ चुनौतीहरू थियो ती चुनौतीलाई चिर्नको निमित्त पनि काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नि गठन भएको सरकारले यो सङ्क्रमणकालीन न्यायको विषयलाई अगाडि बढाउनुको मुख्य एउटा तात्पर्य के हुन्छ भन्ने मेरो एउटा विश्लेषण हो भने संविधान संशोधन गर्ने सवालको विषयमा जुन वर्तमान प्रधानमन्त्री र अहिलेको कोलिसन गभर्मेन्टका दलहरूले संविधान संशोधन गर्नु जरुरी छ भन्ने कुरा अगाडि आएको छ। संविधान माओवादी पार्टी बिना संविधान संशोधन त असम्भव छ। तत्कालीन त्यहीँ पूर्व प्रधानमन्त्री भएको पार्टी, अहिले अपोजिसनमा भएको पार्टी नेकपा माओवादीलाई इन नगरिकन संविधान संशोधन त हुन नसक्ने स्थिति देखिन्छ।
माओवादी समायोजन हुनु पर्यो त्यो
माओवादीलाई पनि संविधान संशोधनभित्र ल्याएर संविधानमा संशोधन के कहाँ कहाँ ल्याप्सेसहरू छन्, के के गर्न सकिन्छ, प्रदेशको बारेमा के गर्न सकिन्छ, स्थानीय निकायलाई चाहिँ न्यारो डाउन गर्न कसरी सकिन्छ, छुट्याउन के गर्न सकिन्छ, सुशासनको बारेमा कहाँ कहाँ कता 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 चुकिएको छ, यी यावत विषयहरू छन्। ती विषयमा पनि संशोधन गर्ने सवालको विषय अगाडि आउँछ भने माओवादीले पनि अपरिहार्य त्यसमा त्यो यो चाहिँ पोलिटिकल म्यापमा ल्याउन जरुरी छ। त्यो भने माओवादीलाई इन गर्ने सवाल, संविधान संशोधन गर्ने सवालमा माओवादीको मेजर एजेन्डा भनेको यो संविधान, यो सङ्क्रमणकालीन न्यायको विषयलाई चाहिँ नै समाधानतिर गऱ्यो भने माओवादी पनि यो संविधान संशोधनको लाइनमा आउन सक्छ कि भन्ने हेतुका साथ अगाडि बढ्या हो भन्ने हाम्रो चाहिँ मेरो चाहिँ एउटा विश्लेषण चाहिँ हो। तर त्यसो हुनु हुँदैन। त्यसो गरियो भने मुलुक अनन्तसम्म एउटा द्वन्द्वको चपेटमा फस्छ, आर्थिक अपराधीकरणमा जान सक्छ, देशले दण्डहीनताको चाहिँ प्रश्रय पाउन सक्ने स्थिति हुन्छ, समृद्धिको बाटोलाई चाहिँ कहिले पनि एउटा चाहिँ कन्टिन्युसी गर्न नसक्ने उसमा जान सक्छ। विभिन्न किसिमका फ्याक्टरहरूले नै मुलुकमा खेल्छन् र यसलाई अस्थिर बनाइरहने र त्यसमा फाइदा लिने समूहहरू सक्रिय हुन सक्छन्। त्यसो भएको हुनाले त्यो नगर्न दिनको निमित्त सबै राजनीतिक दलहरू अहिले चाहिँ भर्खरै प्रतिपक्ष सत्ताबाट प्रतिपक्ष बन्नुभएको दल, अरू दल, अहिलेका चाहिँ कोलिसन भएका दलहरूले सँगै राखेर मुलुकको समृद्धिको लागि, स्टेबल गभर्मेन्टको लागि, थायी सरकारको निमित्त अहिले दुई दलको जुन गठबन्धन बनाएको छ त्यो दल मोटामोटी दुई दलको गठबन्धन, त्यो दलमा धेरै अरू दलहरू पनि छन्, तर मेजर दुईवटा दल मिल्दाखेरि नै के अरे आरामदायक बहुमत पुग्ने भएको हुनाले कार्यभार चाहिँ बढी चाहिँ दुईवटा दलका भएको हुनाले यी दलहरूले सबै दलहरूसँग चाहिँ मिलेर सहकार्य एकताको भावनाबाट अगाडि बढाएर शान्ति प्रक्रियाका अधुरा कामहरूलाई पीडितलाई न्याय दिने र पीडितलाई कारवाही गर्ने विधि विधान चाहिएको हो। हामीलाई चाहिँ 75% सजाय छुट गराएर छुट गराएर जघन्य मानवाधिकारका गम्भीर उल्लङ्घनमा भएका पीडकहरूलाई कारवाही गरिने अनि परिपूरणको चाहिने कामहरू लिएर गाउँ गाउँ बस्ती बस्तीबाट एउटा कम्प्रिहेन्सिभ पिस, कम्प्रिहेन्सिभ एउटा रिपेरेसनको माध्यमबाट हामी अगाडि गएर चाहिँ अगाडि जाने र शान्ति प्रक्रियालाई टुङ्ग्याउने र सजायको बारेमा हामी हेर्दैनौँ भन्ने दृष्टिकोणबाट हामी यो अपरिपक्व दृष्टिकोणबाट हामी गयो भने
त्यसो भए तपाईँहरूलाई यो स्वीकार्य हो कि होइन? अब यही पाटोमा सोधिहाल्छु म तपाईँलाई, यदि यही कुरामा सहमति भयो तिनवटा पार्टीको भने 75% चाहिँ जघन्य अपराधका घटनामा पनि चाहिँ छुट दिने भन्ने सहमति भयो भने यो स्वीकार्य हुन्छ तपाईँहरूलाई?
अब यसको बारेमा हामीले हाम्रो चाहिँ हामी सिङ्गो शान्ति प्रक्रियासँग जोडिएका विषयमा सिङ्गो दण्डपीडित साथीहरू, दण्डपीडित अगुवा साथीहरू, विभिन्न संस्थाको प्रतिनिधित्व गर्ने साथीहरूसँग हामी परामर्शमै छौँ। यो चाहिँ सरकार दण्डपीडितकै हो, प्रमुख सरकारवाला भने दण्डपीडित नै हो, शान्ति प्रक्रियाको मेजर स्टेक होल्डर भनेको दण्डपीडित हो।
तपाईँले सोध्यो पनि भन्दा त भनेको छ।
दण्डपीडितहरूलाई चाहिँ दण्डपीडितहरूसँग परामर्श नगरिकन 75% सजाय छुट दिएर जघन्य अपराधमा संलग्न भएका अपराधीहरूले कुनै पनि सजाय नभोग्ने, सजाय नपाउने स्थितिको चाहिँ कानुन बन्छ भने त्यो स्वीकार्य हुँदैन। हामीले भनेको कुरो के हो भन्दाखेरि अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि कानुन बनाऊ। त्यो कानुन बनाएको के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय मापदण्ड छ नि, अन्तर्राष्ट्रिय मानवीय कानुनलाई पनि टेक्नुहोस्, सम्मानित सर्वोच्च अदालतको फैसला पनि छ, अनि फौजदारी आचार संहिताहरू पनि छ। यिनलाई टेकेर हामीले सबै चाहिँ एउटा के अरे चाहिँ अपराधलाई एउटै टोकरीमा हालेर भनेका छैनौँ। गम्भीर अपराधहरू छन्, ती गम्भीर अपराधमा संलग्न भएका पीडकहरूलाई त कारवाही गर्नु कानुन चाहियो नि। त्यो कानुनलाई कस्तो गर्दाखेरि पीडित केन्द्रित हुन्छ भन्ने हिसाबमा सिङ्गो दल अहिलेको जुन मेकानिजम बनाएको छ, तीन दलीय मेकानिजम छ, त्यो मेकानिजम सँगसँगै दण्ड पीडितहरूको पनि एउटा चाहिँ वाइडर परामर्शबाट, वाइडर चाहिँ एउटा चाहिँ डिस्कसनबाट कसरी चाहिँ एउटा सोल्युसन आउँछ भन्ने कुरामा गम्भीर रूपमा अगाडि जानुपर्छ। होइन मिडियामा आइरहेछ अब सबै सक्यौँ, मिडियामा आइरहेछ पीडितले चाहिँ पीडितले मेलमिलापमा पीडितले सहमति नदिए के गर्ने होइन, त्यसपछि आएर सजाय छुट गर्दा के गर्ने, त्यसपछि द्वन्द्वसँग जोडिएका विषयहरू मेजर विषयहरू छन्, अरू दुईवटा छन्, एउटा विषय मेजर छ हेर्नुहोस्, द्वन्द्वमा हिजो चाहिँ नै बाल सेनाहरू पनि परेका थिए, अनमिलले प्रमाणित गरेको पनि स्थिति छ।
तिनको बारेमा त बाँकी छ संवाद।
त्यो नटुङ्गिकन त्यो पनि एउटा शान्ति प्रक्रियाको पाटो हो नि। दुईवटा पक्ष एउटा कस्तो भन्नुहुन्छ भन्दाखेरि कमान्ड रिस्पोन्सिबिलिटी भन्छ त्यसलाई। हिजो तत्कालीन परिस्थितिमा अहिले नेपाली काङ्ग्रेसका सभापति आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो, त्यो सरकारले चाहिँ सङ्कटकाल लगाएको स्थिति थियो। त्यतिखेर तत्कालीन विद्रोही पार्टी अहिलेको नेकपा माओवादीका सेनाहरू थिए, ती सेनाहरू बिचको जुन लडाइँ थियो त्यो लडाइँमा सङ्कटकाल लागेको थियो। भने दुइटै पक्षको कमान्डमा चाहिँ यो स्थिति सिर्जना भयो नि त, बिचको भागमा आम नेपालीहरू थिए नि, भने त्यसको रिस्पोन्सिबिलिटी कसले लिने? त्यो शान्ति सम्झौतासँग शान्ति प्रक्रियाको मेजर पार्ट त्यो पनि हो नि। आम दुईटा पक्षमा सेनाहरू थिए। अनि त्यसपछि बालसेनाको कुरा हुन्छ, बालसेना द्वन्द्वमा बालसेना प्रयोग गरेको थियो भन्ने कुरा प्रमाणित भएको कुरा छ, त्यो विषयलाई कसरी टुङ्ग्याउने हो?
अब त्यसमा के हुने त्यसो भए?
त्यसमा त्यो पनि एउटा युद्ध अपराधको एउटा श्रृङ्खला हो। युद्ध अपराधमा त नन एमनेस्टी, त्यसमा पनि परिपूर्ण र क्षतिपूर्ति दिएर एमनेस्टी दिने कुरा गरिन्छ भने त्यसले कसरी चाहिँ यसलाई चाहिँ मुलुकको शान्ति प्रक्रिया टुङ्गिन्छ भन्ने कुरा त चिन्ताको विषय हो नि त।
त्यो वार सम्बन्ध पनि छैन, त्यो
हामीले भनेको कुरो के छ भन्दाखेरि बालसेना माओवादीले प्रयोग गर्यो, माओवादीको नेतृत्वलाई कारवाहीको दायरामा ल्याउनै पर्छ, जेलै हाल्नै पर्छ भन्ने कुरा होइन। अनि त्यतिखेर सरकारको रुलिङमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको रूपमा सङ्कटकाल लाग्यो, शेरबहादुर देउवालाई पनि चाहिँ उ गर्नुपर्छ भन्ने कुरा होइन। यो मिलनबिन्दु कसरी लिन सकिन्छ? हाम्रो नेपालको मौलिक हामीले भन्ने गरेका छौँ नि, दण्डपीडितलाई आरक्षणको व्यवस्था गर भने होइन। द्वन्द्वबाट सिर्जित मुलुक, द्वन्द्वबाट परिवर्तन सङ्घारमा आएको मुलुकमा राष्ट्रिय राजनीतिक दलका नेताहरूले चाहिँ सत्ताको भागबन्डा यिनीहरूले सत्ताको स्वाद लिइरहने, दण्डपीडितलाई कुनै न कुनै ठाउँमा भागेदार साझेदारी कहिले पनि नगर्ने, दुईटा क्षतिपूर्तिको नाममा परिपूर्णको नाममा दुईटा पैसा दिएर सिद्धिन्छ भन्ने हिसाबमा मात्र अगाडि जाने हो भने त्यसले कहाँसम्म नेपालको शान्ति प्रक्रिया टुङ्गिएको ठहरिन्छ? ल भन्नुहोस् त। यो प्रश्न तपाईँसँग म तेर्स्याउन चाहन्छु। हामी 12 बुँदे समझदारीबाट यहाँ आएका हौँ नि। अहिले 12 बुँदे समझदारीको अक्षरशः कार्यान्वयन भएन भने 12 बुँदे खारिज हुनुपर्छ भन्ने समूह अगाडि आउँदैन। त्यसले मुलुकलाई कहाँ अन्तसम्म ल्याउँछ? यो मेजर विषय हो। त्यो भएको हुनाले यसलाई राष्ट्रिय राजनीतिक दलका नेताले खेलाँची नसमोस् भन्ने हाम्रो धारणा हो। टुङ्ग्याउनुहोस्। अहिलेको चाहिँ जहाँसम्म लाग्छ यो सरकारले सही मनसायका साथ, सही इन्टेन्सनका साथ शान्ति प्रक्रियालाई टुङ्ग्याउने हेतुबाट अगाडि आएको हो भने शुभकामना छ यो सरकारलाई। तर शुभकामना पीडितले न्याय पाउनुपर्छ।
द्वन्द्व पीडितले न्याय पाउनुपर्छ तत्काल।
पीडितले कसरी न्याय पाउनुपर्छ भने सत्य, न्याय, परिपूर्ण र चाहिँ आरक्षण व्यवस्थासहितको परिपूर्ण, त्यसपछि पीडित माइती अनि त्यसपछि आएर चाहिँ अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताका लागि कानुन बलियो बन्नु पर्यो।
पीडित मात्रै हुनु पऱ्यो, पीडक भन्दा नि पीडित मात्रै हुनु,
त्यसपछि बन्ने आयोगहरू छन्, आयोग गठन गर्ने प्रक्रियाका कुराहरू हुन्, आयोगमा पीडितहरूको सहभागिता होला, त्यसपछि तपाईँको चाहिँ परिपूर्णको एउटा नीति आउँछ, परिपूर्णको नीतिमा पीडितहरूलाई कसरी एङ्गेज हुने त्यो तफसिलका कुरा हुन्। सबैभन्दा पहिले कुरा के भने ट्रुथ फाइन्डिङ, सत्य पत्ता लगाउनको निमित्त के गर्ने भन्ने कुरा हो। सत्य पत्ता लगाइसकेपछि अभियोजनमा कसरी लैजाने भन्ने कुरा हो। अभियोजनको पाटोमा पनि कस्ता खालका पीडित, कस्ता खालका केसेसहरूलाई हामी जाने अभियोजना लिने र कस्ता खालका केसेसहरूलाई जाने मेलमिलापबाट टुङ्गाएर अगाडि जाने भन्ने कुरामा पनि एउटा चाहिँ मोटामोटी अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि। त्यो अन्डरस्ट्यान्डिङको लागि पनि सरोकारवाला पक्षसँग घनीभूत सल्लाह बस्नु पऱ्यो कि परेन? त्यो भएको हुनाले अहिले वर्तमान सरकार, वर्तमान प्रधानमन्त्रीलाई मेरो विनम्रपूर्ण अनुरोध के छ भन्दाखेरि तपाईँले चाहिँ तपाईँको नेतृत्वमा अहिले तीन दलले जुन एउटा संयन्त्र बनाएको छ, त्यो दलले, ती तीन दलीय संयन्त्रले पीडितको पक्षमा, न्यायको पक्षमा, पीडितले प्राप्त गर्नुपर्ने सत्य न्याय परिपूर्णको पक्षमा राम्रो चाहिँ एउटा चाहिँ सुझावसहित, राम्रो एउटा चाहिँ उससहितको चाहिँ एउटा चाहिँ गाइडलाइन सहितको एउटा चाहिँ टुङ्ग्याउनु सहितको एउटा चाहिँ स्ट्रङ एउटा कानुन बनाएर अगाडि जानुहोस्। पीडितलाई पनि सँगै लिएर जानुहोस्, पीडितको भावना, पीडितको चाहिँ जनचाहनालाई कदर गर्ने गरिकन अगाडि जानुहोस्। न कि हिजो सिङ्गो एउटा परिवार, मैले तपाईँलाई उदाहरण दिने गरिरहेको छु, मुक्तिनाथ अधिकारीलाई हिजो चाहिँ शिक्षक भएकै नातामा झुन्ड्याएर मारियो। तेजबहादुर भण्डारीलाई पनि सेनाले त्यसरी चाहिँ, सेना र प्रहरीले त्यसरी चाहिँ बेपत्ता बनायो। रिना रसाली र के अरे मैना सुनुवारलाई सेनाले त्यसरी बलात्कार गरेर मारियो। दोरम्बाका घटनाहरू घटेका छन्, पिलीका घटना गरेका छन्, बाँदरमुटीका घटना गरेका छन्, यावत घटनाहरू, ती घटनाहरूमा सत्य तथ्य छानबिन गरेर, सत्य छानबिन गरेर ती घटनामा संलग्न भएका पीडितहरूलाई कुनै न कुनै कुनैबाट कानुनको दायरामा ल्याउने एउटा विधि त बनाउनुहोस् न भन्ने हाम्रो आग्रह हो।
छुट दिन सकिँदैन यी घटना।
तर त्यो विधि नबनाएर सहिलै घुमाउरो सारातिर घुमाउरो पाराबाट चाहिँ सजाय छुट दिएर दिने नाउँमा बहानामा एमनेस्टी सहितको चाहिँ विधेयक आयो भने त्यसमा दण्डपीडित समुदायहरू, अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो रूपमा लेख्न त्यसलाई मान्ने छैन भन्ने मेरो चाहिँ सुझाव हो। तर मान्ने नै कानुन बनाउनुहोस् भन्ने हाम्रो आग्रह हो।
त्यसो यो समाधान कसरी होला? ढिला भइसक्यो, धेरैभन्दा धेरै ढिला भइसक्यो, अब ढिला मात्र होइन,
यसको समाधान मैले भने नि अघि नै, यसको सही समाधान के हो भन्नुहुन्छ भन्दाखेरि यो तपाईँको लोकप्रिय टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, शान्ति प्रेमी सबै नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि परिवर्तनबाट प्राप्त भएको उपलब्धिलाई नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, अरू पार्टीले स्वाद लिइरहने, सत्तामा उनीहरू बस्ने, शक्तिमा उनीहरू बस्ने, सांसद उनीहरू हुने, मन्त्री उनीहरू हुने, प्रधानमन्त्री उनीहरू हुने, सभामुख हुने, संवैधानिक निकायमा उनीहरू नै हुने, अनि त्यो द्वन्द्वमा जाने घाइते भएका, अङ्गभङ्ग अपाङ्ग भएका, बेपत्ता भएका, मृत भएका परिवार, विस्थापित भएका परिवारले न्यायको भिख मागेर सडकमा न्याय मागिरहनु पर्ने परिस्थिति रहिरह्यो भने देश कहाँ पुग्ला भन्नुहोस्। ती पीडितहरूलाई पनि प्रमुख प्रायोरिटीमा राखेर उनीहरूलाई पनि यो सरकार, केन्द्रीय सरकार राजनीतिक दलमा पनि, नेपाली कङ्ग्रेसभित्र पनि दण्डपीडितको आरक्षणको कोटा, पार्टीभित्र पनि आरक्षण कोटा सिर्जना गर्नुपर्छ, यो अनिवार्य शर्त हो। नेकपा माओवादी केन्द्रमा पनि आरक्षणको व्यवस्था गर्नुपर्छ। नेकपा एमाले सबै पार्टीमा चाहिँ दण्ड पीडित केही अल्पकालीन समयको लागि, दण्ड व्यवस्थापन नहुन्जेलसम्मको लागि सबै दलमा राजनीतिक आरक्षण, राज्यको हरेक निकायमा, संवैधानिक निकायमा पनि दण्डपीडितको सर्टेन केही समयको लागि चाहिँ आरक्षणको व्यवस्था सहित परिपूर्ण नीति अगाडि ल्याएर कानुनमा अपराधमा संलग्न भएका पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने कानुन बन्यो भने हामी के गर्न, बन्नको लागि के गर्न तयार छौँ?
भरपूर्ण।
हामी तयार छौँ। दण्डपीडित समुदायहरू, नागरिक समाज तयार छ। तर दण्डपीडितलाई दण्डपीडित नै बनाएर नै, दोस्रो दर्जाको नागरिक बनाएर नै, आफू चाहिँ नि अब्बल दर्जाको नागरिक हुँ, दलका नेताहरू हामीले जे गरे पनि भन्न मिल्छ भने मिल्दैन नि। त्यो भएको हुनाले यी कुराको चाहिँ ग्यारेन्टी राज्यले गर्छ भने के अरे चाहिँ सजाय भन्ने कुरालाई कसरी गर्न सकिन्छ भने दण्डपीडितसँग आम परामर्श गरेर राखौँ। पीडितले चाहिँ न्याय पाउने र पीडकले कारबाहीको चाहिँ के अरे चाहिँ भागीदार हुनुपर्ने व्यवस्था ल्यायो भने स्वीकार्य हुन्छ, व्यवस्था बनाउन सक्छ भन्ने मेरो ठम्याइ हो।
अब अर्को पाटोमा जाउँ, त्यसमा उहाँले न्याय पाउनुपर्छ। यो पाटोमा चाहिँ अब निकास खोज्नुपर्छ,
न्याय पाउनुपर्छ, तर न्याय पाउने, न्याय दिन्छु भन्ने
पीडित मात्रै हुनु पऱ्यो,
बहानामा सजाय छुट गरेर चाहिँ न्याय दिन्छु भन्ने कुरा गर्न मिल्दैन।
पीडकलाई उन्मुक्ति होइन, पीडितले न्याय पाउनु पऱ्यो।
हो, पीडितले न्याय पाउनु पर्यो।
पीडकलाई पीडक मैती होइन, पीडित मैती हुनु पर्यो। सजाय छुट दिएर कानुन बनाएर भए पनि सजाय छुट कुन मानेमा छुट हुन्छ, के मानेमा छुट हुन्छ, कसरी छुट गर्दा के हुन्छ भन्ने कुराको निर्कुल नगरिकन 75% सजाय छुटको व्यवस्थासहित अगाडि आउँछु भन्ने कुरा मोटामोटी बाहिर आइरहेछ नि। यदि त्यो सजायको बाटो त्यो लाइनबाट जाने हो भने त जाने हो भने अन्तर्राष्ट्रिय मानवीय कानुनले के भन्छ? हामी हाम्रै मोडल अनुसारको बनाउँछु भनेर त भन्यौँ, तर चाहिँ नेपालको शान्ति प्रक्रियामा त अन्तर्राष्ट्रिय समुदायको चाहिँ सहभागिता थियो नि। नेपाल त संयुक्त राष्ट्रको सदस्य राष्ट्र हो नि। त्यो सदस्य राष्ट्र भएका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मानवीय कानुनलाई त फलोअप गरेर जानु पर्ला नि। सामान्य सर्वोच्च अदालतको फैसलामा पनि भनिएको छ, अनि चाहिँ फौजदारी न्याय प्रणालीले पनि हामीले चाहिँ भनेका छौँ। यी सबै चिजलाई चाहिँ मिलाएर सबै चिजको चाहिँ टेकेर साझा सोलुसन के हुन सक्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर राखेर पीडितको भावना र पीडितको कदर, पीडितको सम्मान, पीडितको आत्मा सम्मानलाई ख्याल गरेर यो मेकानिजमले काम गर्यो भने असम्भव भन्ने सम्भव हुन्छ, शान्ति प्रक्रिया टुङ्गिन्छ। होइन भने थोरै होइन भने यो चाहिँ यो प्रक्रिया तपाईँलाई यो प्रक्रियाको बारेमा म के भन्न चाहन्छु भने राजनीतिक दल, राज्य र राजनीतिक दलले राम्रो इच्छा शक्ति राख्यो भने यो डुएबल प्रोसेस हो, यो काम गर्न सकिन्छ। यो राजनीतिक प्रक्रिया पनि हो नि। यो सङ्क्रमणकालीन न्यायको विषय भनेको होलिस्टिक एप्रोच राजनीतिक प्रक्रिया हो, तर राजनीतिक प्रक्रिया सँगसँगै घटना जघन्य भएका हुनाले अन्तर्राष्ट्रिय मानवीय कानुनको पनि कुरा आउँछ, सङ्क्रमणकालीन न्यायको कुरा पनि आउँछ। यो सबै चिजको एउटा चाहिँ होलिस्टिक एउटा चाहिँ एप्रोच हो। यहाँ व्यावहारिक कुराहरू पनि छ, यहाँ चाहिँ न्यायिक कुरा पनि छ, यहाँ समझदारीको कुरा पनि छ, यहाँ राजनीतिक कुराहरू पनि छ। यो सबै कुराहरूको चाहिँ मिक्स मासको एउटा चाहिँ एउटा पद्धति भएको हुनाले सबै चिजबाट चाहिँ गाइडेड गरेर कानुन स्ट्रङ बनाउने र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताको लागि चाहिँ कानुन बनाउने हो भने असम्भव भन्ने सम्भव छ, टुङ्गिनुपर्छ, टुङ्गिन्छ। यो अनन्तसम्म राख्नै हुँदैन।
अब अर्को पाटोमा जाउँ।
तर अनन्तसम्म राख्नु हुँदैन भनेर फितलो कानुन बनाउने, राजनीतिक आग्रही पूर्वाग्रही रूपमा चाहिँ रूपमा चाहिँ पीडितलाई चाहिँ जसरी हुन्छ चाहिँ एउटा परिपूर्णको रूप भागभन्डा दिएर चाहिँ दुई चार वर्षको लागि परिपूर्णमा भुलाउने र आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति राजनीतिक दलले चाहिँ खेलाँची रूपमा यो चाहिँ जबरजस्ती तरिका गर्ने हो भने यो चाहिँ नेभर एन्डिङ प्रोसेस हो। यसका अन्तर्राष्ट्रिय आयामहरू छन्, ती आयामहरूले कता कता लिने हो, त्यसको लिने हो, त्यो पछिको कुरा हो भन्ने मेरो सुझाव छ।
अब देशले गति पाउनु पर्थ्यो विभिन्न पाटोहरूमा। दन्तकालीन मुद्दाले आजसम्म चाहिँ टुङ्गो पाएको छैन। मुद्दाहरू थपिँदै गए, निकास देशमा हुनुपर्ने ठाउँमा हुन सकेन। आज सहकारी पीडितका मुद्दा छन्, उखु किसानका मुद्दा छन्, लगायत थुप्रै मुद्दाहरू चाङका चाङ हुँदै गएका छन्, घटेका छैनन् मुद्दा हेर्ने भने। अब अहिलेको यो बनेको नयाँ संविधान, अघि तपाईँले पनि भन्नुभयो काङ्ग्रेस र एमाले मेन मानौँ, यो दुइटैकै कारणले गर्दा यो सरकार गठबन्धन बनेको पनि हो र यो दुइटै पार्टीले रहन पनि सक्छ यो सरकार, तर संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ, त्यसको लागि अरू पार्टी पनि आवश्यक छ। अब यो तपाईँले भन्दै गर्दाखेरि यो सरकारले सही गति लिएको छ कि छैन भन्ने कुरा त मेन प्रश्न होला नि त।
अब यस्तो छ, यो सरकारसँग मेरो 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 एउटा निरपेक्ष राजनीति विशेषज्ञको हिसाबले म दुईवटा कुरा भन्न चाहन्छु। यो सरकारका प्रति हामी धेरै ट्रायल गऱ्यौँ। 69 सालमा 79 सालमा चुनाव भएको थियो, लगभग दुई वर्ष जति क्रस गरे जस्तो लाग्छ मलाई यो सरकार। यो बिचमा सरकार बन्यो नि, सरकार प्रधानमन्त्री एउटै हुन् र एउटै प्रधानमन्त्रीले धेरैचोटि विश्वासको मत लिएर कहिले यता कहिले उता भयो नि। त्यो प्रयास के थियो भने अस्थिर प्रयास हो। त्यसले मुलुकलाई समृद्धिको बाटोमा अगाडि लियो, मुलुकको राजनीति स्थायित्व भयो, नेपाली जनताले चाहिँ जनअपेक्षा अनुसार राहत पाए, राजनीतिक दलका नेताले चाहिँ जनतालाई जुन कमिटमेन्ट गरिरहेको थियो त्यो सर्भिस डेलिभरी गर्न सके। देशको स्थिति कहाँ पुगेको छ ल भन्नुहोस् त। अर्थतन्त्र धराशायी भएको छ, कैयौँ युवाहरू विदेश पलाएका छन्। अहिले त युवाहरूलाई चाहिँ नेपालमा बसेर केही काम गर्छु भन्ने भावना नै छैन। नेपालको पोलिटिक्स is bad politics भन्ने चाहिँ एउटा थेगो बनिरहेको छ। यो कसले गरायो भने राजनीतिक दलले गराएनन्, केले गरायो भने यो खिचडी सरकारले गराएनन्, केले गरायो भने अस्थिर सरकारले गराएनन्। थायी सरकार दिनको निमित्त त जनताले त्यो म्यान्डेट दिनुपर्ने हो नि त। तर जनताले के म्यान्डेट दियो भने कुनै पनि दललाई बहुमत दिएन। तथापि अब काङ्ग्रेस र एमालेसँग मिल्दाखेरि लगभग लगभग स्टेबल गभर्मेन्ट त बन्छ। दुईवटा दलबिचको गिभ एन्ड टेकको कुरा, दुईवटा दल बिचको चाहिँ एउटा तिक्रमबाजको कुरालाई चाहिँ थाँती राखेर नेपाली जनता राष्ट्र दलको आफ्नो घोषणापत्र मुताबिक नेपाली जनतालाई सर्भिस डेलिभरी गर्ने वातावरण बन्ने हो भने यो सरकारका सम्भावनाका थुप्रै थुप्रै हिमालयहरू छन्, आशा गर्ने थुप्रै ठाउँहरू छन्। यो अहिले बन्ने सरकारले, यो बन्ने सरकारले धेरै काम गर्न सक्छ।
तर उहाँले नै उठेको ठुलो विषय भनौँ, चर्चाको विषय बनेको थियो संविधान संशोधनको।
तर
अहिले त्यो विषय उठेको पनि देखिँदैन हेर्दाखेरि, यदि संवादमा बाहिर आए
त्यही भन्दैछु म, हो त्यही भन्दैछु म, त्यही भन्दैछु होइन। अनि चुनौतीका पहाडहरू छन् यो सरकारसँग। किन चुनौतीका पहाड छन् म भन्न चाहन्छु भन्दाखेरि हिजो पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा भएको सरकारले विभिन्न किसिमका काण्डहरू थिए। निषेध विभेद, राजनीतिक व्यक्तित्वलाई निषेध विभेद, सिस्टमलाई निषेध विभेद, राजनीतिक दलका पात्रहरूलाई निषेध विभेदको श्रृङ्खला घटना घटे होइन हिजोको संसदमा, हिजोको राजनीतिक मैदानमा घटे होइन। ती इगोसेन्ट्रिक विभिन्न किसिमका घटनाहरू थिए, आर्थिक अनियमितताका घटनाहरू थिए, अस्थिर वातावरण बनाउने सवालमा थिए, विभिन्न किसिमका काण्डहरू थिए नि। ती काण्डलाई चाहिँ काउन्टर दिनको लागि चाहिँ हामी दुईटा ठुला पार्टीहरू मिलेर चाहिँ ती काण्डहरूलाई चाहिँ काउन्टर दिएर हामी चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ मनोगत एउटा धारणाका साथ अगाडि आउने हो भने यो सरकारले पनि काम गर्न सक्दैन। हिजो मैले भन्दैछु, हिजोको गिरिबन्धुको कुरा उठेको छ, भुटानी शरणार्थीको कुरा उठेको छ, हिजो चाहिँ टेरामाक्सको कुरा छ, धेरै घटनाहरू छन्, धेरै बाहिर पनि आइरहेको छ।
तपाईँ जवाब दिनु, धेरै बाहिर पनि आए,
यी धेरै घटनाको प्रतिशोधको रूपलाई चाहिँ एउटा काउन्टर दिनको लागि गठन नेतले गठन भयो भने हो, गठन भएको हो भने यो सरकारसँग धेरै चुनौतीहरू छन्, यसले कामै गर्न सक्दैन।
अब के पुष्टि भयो तपाईँ जवाब दिनु होला।
तर काम गर्न कसरी सक्छ भने मैले भन्दैछु, काम गर्न सकोस् भन्ने शुभकामना छ, गर्न सक्छ। दुई तिहाई लगभग नियर अबाउट 2/3 मेजोरिटी हुन सक्छ।
तपाईँ यसको व्याख्या गर्नुहोला। हिजो रवि लामिछाने चाहिँ जब सरकार छोड्दाखेरिको कुरा, गृहमन्त्री भएर उहाँले संवाद गरेको कुरालाई चाहिँ आधार मानौँ, उहाँले के भन्नुभएको थियो भने 24 घन्टाभित्रै बेचैन झा पक्राउ गरेको 24 घन्टाभित्रै यो सरकार ढल्यो, यो सरकार ढल्नुको एउटा कारण के हो भनेर चाहिँ उहाँले भन्दाखेरि बेचैन झा हुन् जसको ठुलो कनेक्सन नेपाली काङ्ग्रेसभित्र थियो र ती व्यक्तिहरू चाहिँ नि शरणार्थी भुटानी शरणार्थी प्रकरणमा जोडेका थिए। उहाँले भनेको कुरा कहाँनिर पुष्टि भएर आउनु सुरु आयो भयो भने जसले पक्राउ गरेको थियो बेचैन झालाई, डिआइजी मनोज केसी, उहाँलाई उहाँको नेतृत्वबाट हटाइयो। अब अर्कोपट्टि हेर्ने हो भने तत्कालीन सरकारले चाहिँ नि तत्काल पैसातिर भन्ने उद्योगहरूको चाहिँ लाइन काटेको थियो, फेरि यो सरकार बित्तिकै लाइन जोडिदियो। भनेपछि यो समीकरण त के को लागि बन्यो भने त पुष्टि भएन।
मैले त्यही भने नि, मैले त्यो हिजोका श्रृङ्खलाका नियतलाई प्रतिशोध साध्ने हिसाबबाट दुईटा ठुला जनताको म्यान्डेट दुईटा ठुला दललाई छ, हामी मिलेर सरकार बनाऊ र हामीले सरकार बनाएर हामीले जे पनि गर्छौँ भन्ने छुट यो सरकारलाई छैन। त्यो नियतका साथ गठन भएको हो भने यो सरकार हो।
अब यो घटनाले के देखायो तपाईँ पुष्टि पार्नु नि,
मैले भन्दैछु, यो त्यो नियतका साथ गठन भएको सरकार हो भने यो सरकारसँग भरोसा छैन।
रवि लामिछाने बोलेको बोलीलाई चाहिँ बलियो बनाइन। अब
मैले भन्दैछु नि, त्यो नियतका साथ त्यसलाई काउन्टर दिनको लागि चाहिँ त्यसलाई हामी काउन्टर दिनको लागि नियतका साथ गठन भएको भन्यो भने यो सरकारसँग भरोसा छैन। यो सरकारले पनि हिजोकै श्रृङ्खला दोहोऱ्याउँछ भन्ने मेरो ठम्याइ हो।
कमसेकम हिजो त कमसेकम घटना त बाहिरका थिएन, माओवादी केन्द्रका कैयौँको चाहिँ सुनकाण्डसँग जोडेका मान्छेहरू बाहिर, केही नभए नि जेलसम्म त पुग्यो नि त। कृष्णबहादुर महरा जेलसम्म पुगे, फेरि फर्के भने जेलसम्म पुगे, भुटानीमा चाहिँ कैयौँ मान्छे परे लगायत थुप्रै मान्छेको काण्ड त बाहिर ल्यायो नि त त्यो सरकारले। तर बेचैन झा पक्रिने चाहिँ नि टिमको नेतृत्व गर्ने डिआइजी मनोज केसीलाई बर्खास्त त्यहाँबाट भन्नाले त्यहाँबाट हटाइयो, त्यहाँबाट अर्को ठाउँमा सारियो।
होइन, यस्तो छ, यो एउटा बेचन झालाई पक्र्यो, यो काङ्ग्रेस निकट हो, फलानु चाहिने एमाले निकट हो, फलानु माओवादी पक्र्यो भन्ने कुराको पछि भन्दा पनि
प्रहरी पनि एउटा सिद्धान्त छैन, एउटा सिद्धान्त छ, विधि छ, शासन छ, छैन।
त्यसलाई हिजो नेकपा एमालेका सचिव चाहिँ नि तपाईँको चाहिँ नि टोपबहादुर रायमाझी पक्रिए आएनन्, अहिले जेलमा छैनन्।
त्यही भएर त भन्दा तिनकै पालामा भयो नि त जेल, कसको पालामा गयो?
नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई चाहिँ गरे आएनन्, छन् नि।
माओवादी सरकारको पालामा गयो नि त, प्रचण्डको पालामा गयो सबै।
त्यो छ। भोलि यदि नेपालमा कानुनले काम सही रूपमा नेपालको अहिलेको कानुनले काम गर्ने हो भने सबै कार्यकर्ताहरूले नेताहरूले चाहिँ कार्यकर्ता नेताहरूले मानेका नेताहरू जेल जान पर्छ। यसै कानुनले काम गरेर सही ट्र्याकमा काम गर्ने हो भने।
थपरस्त पारौँ, योभन्दा अगाडि पनि चाहिँ नि बालकृष्ण खानलाई पक्राउ गर्ने व्यक्ति जसको नाम चर्चामा थियो, प्रहरीका चाहिँ नि माथिल्लो उच्च पदस्थ, उहाँलाई सारेको भन्ने पनि संवाद चलेकै हो नि
सरुवा हो। मैले देखाएको कुरो के छ भन्दाखेरि मर्निङ सो the day भन्ने कुरो गरिन्छ, हेर्नुहोस् होइन, बिहानीले दिउँसोको चाहिँ एउटा चाहिँ प्रारम्भलाई चाहिँ झल्काउँछ भने जस्तै यदि त्यो बेचन झालाई पक्रेको केसमा उसको कमान्डिङमा पक्रेर उसलाई सरुवा बढुवा गर्ने जुन त्यसैलाई प्रतिशोधको रूपमा सरुवा बढुवा गरे, त्यही इस्युमा सरुवा र ठाउँसारी अथवा बढुवा गर्ने नियतबाट काम गरे हो भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भयो, स्वार्थ बाँझेको छ।
श्यामलाल ग्यावली। कारण के रहेछ त त्यसो भए?
र यो चाहिँ अलिकति चाहिँ यसले एउटा एक हदसम्म एउटा बजारमा तरङ्ग ल्याउँछ, एउटा होइन। हिजो बेचन झाले पक्रिने चाहिँ डिआइजीले आज सरुवा गर्यो भन्ने कुरा जुन आइरहेछ, प्रारम्भमै त्यो देखिएको छ, त्यसले एक किसिमको तरङ्ग ल्याउँछ।
कारण के देख्नु भएको छ तपाईँले?
तर किन ल्यायो भन्ने कुरा सरकारलाई थाहा होला।
आम जनतालाई थाहा हुनु पऱ्यो, उनको त प्रशंसा हुनु पर्थ्यो नि त।
त्यो आम जनतालाई सरकारले जवाब सरकारले जनतालाई भन्नुपर्छ र जनता जान्न चाहन्छ, जनता बुझ्न चाहन्छन्।
नेपालभित्र पनि एउटा विधान छ, कुनै पनि चाहिँ नि प्रहरी जवान भनौँ, माथिल्लो तहलाई भनौँ, एक वर्षसम्म चाहिँ नि सरुवा गर्न पाइँदैन सामान्य तरिकाले।
जनता के बुझ्न चाहन्छन् भने बेचन झालाई पक्रेर मनोज केसी डिआइजीको नेतृत्वको टोलीले बेचन झालाई पक्र्यो। बेचन झा भनेका फलाना पार्टीसँग आबद्ध छन्, त्यो पार्टी आबद्ध छन् भने अहिलेको सरकार बन्यो, अहिलेको सरकारको गृहमन्त्रीले बेचन झालाई पक्रिने डिआइजीलाई सरुवा गर्यो भन्ने कुरा जनतामा जुन बाहिर आइरहेछ, त्यो भ्रमलाई चाहिँ यो सरकारले चिर्न सक्नु पर्यो।
चिन्नु सक्नु पर्यो।
मेरो यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई म यही तपाईँको लोकप्रिय टेलिभिजनबाट भन्न चाहन्छु, यसमा के छ त?
रमेश लेखक।
यो तपाईँले बजारमा यो चाहिँ जनता बुझ्न चाहन्छन्, त्यो जनतालाई भनिदिनु म आग्रह गर्न चाहन्छु। मैले अघि नै भने नि, यो सरकार गठनमा सम्भावना छन्, यसले काम गर्न सक्छ, जनतालाई सर्भिस डेलिभरी गर्न सक्छ, समृद्धिको बाटाहरू खोज्न सक्छ, केही समयको लागि भए पनि जनतालाई रिलिफ हुन सक्ने वातावरणका साथ गठन नियतका साथ गठन भयो भने यसले धेरै काम गर्न सक्छ, सम्भावना बोक्न सक्छ यो सरकारले भनेको थिएँ। सँगसँगै यसले चाहिँ जुन त्यो इगोसेन्ट्रिक हिसाबले, प्रतिशोधको सेन्ट्रिक हिसाबले नियत साथ गठन भएको सरकार हो भने अहिले तपाईँले भन्नुभयो नि मनोज केसीको कुरा आयो, भोलि अर्को कुरा आउलान्, भोलि सत्ता साझेदारीको कुरा आउलान्, भागबण्डाका कुरा आउलान्, सबै ठाउँमा भागबण्डाका कुरा आउलान्, होइन? त्यो हो भने यो सरकारसँग चुनौतीको प्रबल सामना गर्नुपर्ने स्थिति देखिन्छ। त्यसो भएको हुनाले यो सरकारलाई म भन्न चाहन्छु, यो चाहिँ लगभग लगभग नेपाली जनता प्रजातन्त्रमा जनताको म्यान्डेटलाई स्वीकार गर्नुपर्छ। जनताको म्यान्डेट के थियो भने काङ्ग्रेसलाई केही ठुलो पार्टी, त्यसपछि अलिकति चाहिँ तपाईँको चाहिँ दोस्रो दल नेकपा एमाले, तेस्रो चौथो दल लगभग माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएका थिए। र हिजोको एक्सर्साइज के भयो भन्नुहुन्छ भने तेस्रो पार्टी र चौथो पार्टी र सानसाना पार्टीले सरकार सञ्चालन गरे। त्यो सरकार सञ्चालन गर्दा खिचडी सरकार बन्यो। त्यो सरकारले चाहिँ नि खालि चाहिँ विभिन्न किसिमका काण्डका कुराहरू मात्रै उजागर गर्यो, व्यवस्थापन गर्न सकेन, भूमिमा मात्रै सिद्धाएको अस्थिर मात्रै वातावरण बनायो। यो भएन, अब भएन। अब जनताको म्यान्डेट त दुई दललाई दिएको, दुई दल मिलेर प्रजातन्त्रलाई मजबुत बनाऊ। यो के कारणले अस्तित्व भयो त? प्रदेश अस्थिरको भुमरीमा फसिरहेको छ। प्रदेशले राम्रो काम गर्यो भने कहिले सुन्नु पाएको छैन। खालि के सुन्नु पाइरहेको छ भने फलाना मुख्यमन्त्रीले चाहिँ नि विश्वासमा मत लिन बाँकी छ, फलाना मुख्यमन्त्रीले चाहिँ काङ्ग्रेसलाई सरकारमा ल्याएको छ, फलाना मुख्यमन्त्रीले एमालेलाई ल्याएको छ, फलाना माओवादीले ल्याएको छ भन्ने मात्रै सुनिरहेको छु। प्रदेशको बारेमा कम्प्लेन मात्रै आइरहेको छ। त्यो संहिताको बारेमा पनि के सोच्नुपर्ने होला कि यो सरकार त्यही सही नियतका साथ संविधान संशोधन गर्ने कुरा हो भने। त्यसै गरेर चाहिँ नि जनताले चाहिँ प्रचुर चाहिँ एउटा चाहिँ आर्थिक चरम चाहिँ एउटा चाहिँ सङ्कटमा छन्, देश आर्थिक सङ्कटमा छ, जनता झनै आर्थिक सङ्कटमा छन् भने यसलाई कसरी चिर्न सकिन्छ भन्ने नियतका साथ आएको सरकार आएको भने त्यो हिसाबको एक्टिभिटी गर्नु पर्यो र संविधान सुधार गर्नु पर्यो।
त्यो संवाद सुरुवात भयो त,
संविधान संशोधन गर्ने सवालमा सहमति र सहकार्यको माध्यमबाट संविधान संशोधन गरेर कहाँबाट अस्थिरता सिर्जना भयो, कहाँबाट अस्थिरता सिर्जना भयो छैन, देखिँदैन।
त्यो कहीँ सुरुवात भएको छ तपाईँकै कुरालाई सपोर्टली कहीँ सुरुवात भएको छ संवाद यो बाटोमा जनताको मुद्दा कसरी समाधान गर्ने, कसरी संविधान संशोधन गर्ने, किन गर्ने संविधान संशोधन,
खालि एउटा अस्त्र, खालि अस्त्र के आएछ भने, खालि एउटा इम्पोर्टेन्ट अस्त्र के आइरहेछ भने यो सरकार बनेपछि अघि नै तपाईँले भन्नुभयो ठुल्ठुला व्यापारीहरूको चाहिँ नि विद्युत चाहिँ एउटा चाहिँ हुन्छ, त्यसलाई त्यो कटौती थियो, त्यसलाई चाहिँ कन्टिन्युटी गर्यो भन्ने एउटा त्यो कुरा आएछ। अर्को कुरो सङ्क्रमणकालीन न्यायको विषयलाई, शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषयलाई तीन दलका नेताले रफ्तारमा काम गरिरहनु भएको छ भन्ने कुरा आएको छ। त्यो रफ्तारमा काम गरे रफ्तार पनि सही ढङ्गबाट आएको हो भने स्वागत छ।
उहाँले आँट गर्नु सक्नुभयो त ल उखु किसानका पैसा तत्काल फिर्ता गर, बाँकी रकम कति छ बाँकी तत्काल फिर्ता गर, तत्काल फिर्ता गर, कसैले बोल्यो?
हो सहकारी पीडितको समस्या त्यसलाई पनि सल्टाउनु पर्यो। तपाईँको मिटर ब्याजको कुरा छ त्यसलाई सटाउनु पर्यो, होइन?
अब तपाईँको जिल्लाको कुरा गरौँ, तपाईँको जिल्लामा चाहिँ कस्तो व्यक्ति मन्त्री हुनुभयो? बादशाह कुर्मी, तपाईँको जिल्लाबाट सम्भवतः, जसको घटनाक्रम चाहिँ नि रहस्यमय मृत्यु, त्योसँग नाम उहाँको जोडिनु भएको छ, जोडिएको छ, सम्पत्ति जफत, निर्मला कुर्मीको रहस्यमय हत्या भएको घटना।
अनि त्यो घटनासँग जोडेका मन्त्रीबाट अब चाहिँ त्यहाँको जनताले न्याय पाउँछ भन्ने आधार के त भन्नु? भले उहाँ साफा होला, निष्पक्ष होला, निर्दोष होलान्, तर अहिले आक्षेप त उहाँमाथि छ नि।
त्यो वर्तमान यो चाहिँ यो एक्टिभिटी वर्तमान सरकारको नालायकपनको एउटा चाहिँ प्रकाश हो भन्ने मेरो ठम्याइ हो। म यो शब्द भन्न कुनै अप्ठ्यारो लाग्दैन। हामीले बुझेका छौँ नि, हामीले राम्ररी बुझेका छौँ। हामी एउटा साधारण नागरिक जुन जनताको बोली हामी बोलिरहेछौँ, निरपेक्ष रूपमा, कुनै स्वार्थ बिना निस्वार्थ रूपमा हामी जनताको बोली बोलिरहेछौँ। यो चाहिँ मन्त्रीमण्डल सरकार केन्द्रको मन्त्रीमण्डलको बारेमा पनि केही कम्प्लिकेटेड कुराहरू आएका थिए, तपाईँको प्रदेशको मन्त्रीमण्डल गठनका कुरा पनि कम्प्लिकेटेड कुरा आएका छन्, स्थानीय निकायका चाहिँ मेयर उपमेयरको बारेमा, वार्ड अध्यक्षको बारेमा पनि केही फास्टफुड सबै कुराहरू आइरहेका छन्। भने यसो किन त? यो नालायकको प्रकाश त होइन त।
तपाईँहरूले कहाँबाट चाहिँ यो शुभ सङ्केत देख्नुभयो त्यसो भए?
सुन्नुहोस्, मैले सुन्नुहोस् न, तपाईँ लुम्बिनी प्रदेशमा बादशाह कुर्मीको कुरा आयो।
कसरी शुभ सङ्केत?
बादशाह कुर्मीलाई कसले सिफारिस गर्यो? कसको कुन पार्टीको मान्छे हो? त्यो पार्टीले सिफारिस गर्ने पार्टीले गलत कुरा निर्णय गरे हो भने, यदि बादशाह कुर्मीको चाहिँ गलत ब्याकग्राउन्डबाट आएका हुन् भने बादशाह
यो सरकारले चाहिँ निर्मला कुर्मीको बारेमा बोल्नुपर्ने होइन, पहल त्यहाँ हुनुपर्थ्यो नि।
कुर्मीलाई गलत त्यहाँबाट तुरन्तै बर्खास्त गर्नुपर्छ। मुख्यमन्त्रीले म तपाईँको लोकप्रिय टेलिभिजनबाट के अरे चाहिँ आह्वान गर्न चाहन्छु, तुरन्त बर्खास्त गर्नुपर्छ। त्यसै गरेर बागमती प्रदेशमा पनि केही कुराहरू आएका छन्, त्यस्ता व्यक्तिलाई मन्त्री बनाएको छ भन्ने कुरा आएका छन्। यदि उनको नियत त्यही हो, त्यही प्रमाणित छ भने त्यसलाई पनि मुख्यमन्त्रीले प्रकाश गर्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। त्यसै गरेर तपाईँ गण्डकी प्रदेशमा मन्त्री बनाउन नलायकका मान्छेलाई मन्त्री सत्ता समीकरणमा गणितीय खेलको चाहिँ मात्रै प्रायोरिटी दिएर अगाडि बढ्ने पात्रहरू अगाडि आएका छन् भने त्यस्ता व्यक्तिलाई पनि मन्त्रीबाट बर्खास्त गर्नुपर्छ।
रोज राणा,
धेरै पात्रहरू छन्, त्यस्ता पात्रहरू चाहिँ ल्याएर
दीपक खड्का केन्द्रका चाहिँ ऊर्जा मन्त्री,
प्रदेशको चाहिँ बदनाम गराउने, सङ्घका बदनाम गराउने, राष्ट्रिय राजनीतिक दललाई बदनाम गराउने पात्रलाई अगाडि सारेर गणितको राजनीति मात्रै गरेर मुलुकलाई अनिर्णयको बन्दी बनाउने, अस्थिरको राजनीति बनाउने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई गुहार्ने स्थिति सिर्जना हो भने नेपाली जनताले यी दललाई खबरदारी गर्छ। हेर्नुहोस्,
अनि यो सरकार कसरी चाहिँ आम जनताको लागि बन्यो त, कसरी देशको लागि बन्यो? केही घराना केही व्यक्तिलाई बनेको जस्तो देखिएन हेर्दाखेरि,
छैन जनताको पक्षमा काम गर्न सक्ने सरकार बनोस् भन्ने हाम्रो चाहना हो।
कहाँनिर देखियो त?
किन भएकै छैन? दुर्भाग्य, हाम्रो दुर्भाग्य।
सुरुवात त देखिनु पर्थ्यो नि, केही सङ्केत त देखिनु पर्थ्यो नि त।
गर्नुपर्छ,
उहाँले आउने बित्तिकै के भन्नुभयो त? हामी सरकार आउने बित्तिकै चाहिँ अर्थतन्त्रमा त छलाङ्गै भन्थ्यो त, खै त के काम गर्नुभएको थियो छलाङ गर्नलाई?
गरौँ। अर्थतन्त्रको सवालमा म अर्थविज्ञ पनि होइन। मैले
है मैले भन्नु खोजेँ उहाँले आउने बित्तिकै अर्थतन्त्रमा चाहिँ राम्रो सुधार भयो भन्ने सरकारले पीडितको बारेमा किन बोल्दैन, अर्को बारेमा किन बोल्दैन? उहाँहरू आउने बित्तिकै कसरी चाहिँ छलाङ हुन्छ त? के काम गरेको छ?
यस्तो छ, म तपाईँलाई
कहीँ उद्योग खोलेको छ कि कहीँ निर्यात बढेको छ कि? आउने बित्तिकै राम्रो हुन्छ त?
तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले बारम्बार भन्ने गरेको छु, जनताको बोली भन्ने गरेको छु। सबै राष्ट्रिय राजनीतिक दलभित्र
होइन, यो अचम्म कुरा कहाँनिर म सोधिहाल्छु तपाईँलाई, अचम्म कुरा कहाँनिर हो भने
सुन्नु, सबै राष्ट्रिय राजनीतिक दलभित्र सुन्नुहोस्, म तपाईँलाई सबै राष्ट्रिय राजनीतिक दलभित्र म भन्न चाहन्छु, तस्कर, माफिया, दलालको हाबी छ सबै राजनीतिक दलभित्र।
उहाँहरू सरकारमा आउने बित्तिकै कसरी चाहिँ नि अर्थतन्त्रका सूचक राम्रो हुन्छन्?
कहीँ न कहीँ दलाल फटा तस्करहरूले चाहिँ तस्करले राजनीतिक दलको बेनाम गरिरहेका छन्। त्यो भएको हुनाले तपाईँको लोकप्रिय टेलिभिजनबाट म भन्न चाहन्छु, मैले आज पनि भने, हिजो पनि भन्ने गरिरहेको छु, भोलि पनि भन्न नपरोस्। ठुला राजनीतिक दलका नेताहरूलाई म भन्न चाहन्छु, तपाईँले तपाईँका पार्टीभित्रका चाहिने दलाल फटा तस्कर व्यक्तिहरूलाई चाहिँ तपाईँले बाइपास गर्नुहोस्, साइड लगाउनुहोस्, जनताको माझमा जानुहोस्, जनताको पिर मर्का बुन्नुहोस्, गाउँ गाउँ बस्ती बस्ती गएर गाउँको जनताको पिर मर्का बुन्नुहोस्। हिजो चुनावको बेलामा तपाईँले कस्तो किसिमको कमिटमेन्ट गरेर आउनु भएको थियो, त्यो कमिटमेन्ट पुरा गर्छु भन्ने कमिटमेन्ट अझ पनि गरेर जानुहोस्, जनताको पिर मर्कामा मलम दिनुहोस्, न कि माफिया तस्कर ग्याम्बलरको कुरा सुनेर मुलुकको अर्थतन्त्र, मुलुकको हरेक चाहिने शक्तिसँग तपाईँले चाहिँ के अरे चाहिने च्याखा थापेर राष्ट्रिय दललाई चाहिँ बदनाम गराउने, सरकारलाई बदनाम गर्ने, प्रदेशलाई बदनाम गर्ने, स्थानीय निकायलाई बदनाम गर्ने काम गर्ने तस्कर फटा माफियाहरू छन् नि, यिनलाई जडैबाट उन्मूलन गरिदिनुहोस् न। तपाईँले भन्नुभयो नि अहिलेको मन्त्रीमण्डलमा यी विवादित पात्र आए, त्यो तुरन्तै भोलि नै तपाईँ त्यस्ता विवादित पात्र प्रमाणित हुनु भने त्यसलाई हटाइदिनुहोस्। केन्द्रमा पनि त्यस्ता पात्रहरू छन् भने हटाइदिनुहोस्। तर मलाई लाग्छ यो केन्द्रीय सरकारमा अहिले गठन भएका सरकारमा केही पात्रहरू राम्रा छन् होइन। अब अलिकति लैङ्गिक मैत्री भएन, महिला मैत्री भएन भन्ने कुरा पनि छ सङ्घको क्याबिनेटमा, छैन।
देख्नुभयो त तपाईँले?
तर जुन किसिमका चाहिँ नेतृत्वहरू आएका छन्, महिला आएका छन्,
उहाँहरूको एउटै संवाद छ, हामी सरकार आउने बित्तिकै छलाङ मार्यो अर्थतन्त्रले। आज हरेक किसानको घर चुलो महँगिएको छ, हरेक वस्तु अहिले बजारमा महँगो छ, तरकारी महँगो, फलफुल महँगो, अर्को महँगो, सबै कुरा छ। तर उहाँहरू आउने बित्तिकै सरकारमा छलाङ मार्यो, अर्थतन्त्रले चाहिँ राम्रो गति पायो भन्ने आधार के हो त भन्नु खोजेँ?
छैन। आज देखाउनु पर्यो नि, आधार के देखाउनु पर्यो भने यो सरकार गठन हुने बित्तिकै हिजोको सरकारले गरेन अब हामी गर्छौँ भनेर आउने सरकारले हो, आउने सरकारले जनताको दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूको परल मूल्यलाई कहाँ घटिया छ?
एक दिनमा के परिवर्तन हुन्छ भन्नुहुन्छ यार?
जनताको चुलोमा आगो बल्ने चुलो बल्नेमा सहुलियत कहाँ भएको छ?
निर्यात के भयो, उद्योग के खुले?
निर्यात के भयो? उद्योग खुल्ने प्रबल सम्भावना के छन्? विदेश लाखौँ विदेशीमा गएका युवाहरूलाई चाहिँ रोजगार, स्वदेश फर्काएर रोजगारमा सिर्जना गर्नको लागि वातावरण के बनायो त? के बनाउँदैछ?
अनि तपाईँ नै जवाब दिनु होला, तपाईँ जवाब दिनु होला, यो बारेमा व्याख्या गरिदिनु होला। एमाले, काङ्ग्रेस अथवा माओवादी जोसुकै पनि सरकार आउँदाखेरि त्यो छलाङ कसरी आउँदो रहेछ त भने यो सेयर बजारमा, अर्कोमा, यो सबै कुरामा, अनि यसमा उहाँहरू गर्व गर्नुहुन्छ।
यो त यस्तो छ, यो चाहिँ मैले भने नि सबै पार्टीभित्र तस्कर माफिया फटाले खेलेका छन्, बुझ्नु होइन? अब अहिले यो सरकार गठन हुने बित्तिकै सेयर मार्केट अलिकति अफ छ भन्ने सुनेको छु मैले बुझे अनुसार सेयर मार्केट अलिक बढिया छ भन्ने सुनेको छु।
अनि त्यो अफ होस् नहोस् अथवा माथि जाओस्, त्यसको कारण के, रिजन के त खोज्नु पऱ्यो नि त।
त्यो सेयर मार्केट पनि यी दलकै चाहिँ एउटा चाहिँ प्रवृत्ति, दलकै चाहिँ एउटा चाहिँ एजेन्टको रूपमा अड्डा जमाएर बसेका खेलाडीहरूले खेलिरहेका छन्।
र सेयरको मूल्य बढ्ला ठिक छ, त्यो माथि जाला त्यो ठिक छ, त्यो माथि तल जानुमा के फरक पर्छ त भन्नु खोजेँ।
हामीले
देशमा उत्पादन भएन, वृद्धि भएन, विकास भएन, निर्यात भएन,
नेपाली जनताले के चाहेका छन् भने प्रत्येक नेपाली जनताको चुलो हिजो ग्यास एउटा सिलिन्डर ग्यासलाई हामी 500 रुपियाँको एउटा सिलिन्डर आउँथ्यो भने, 5 रुपियाँको एक कप चिया आउँथ्यो भने अहिले चाहिँ त्यो सिलिन्डरलाई 2000 रुपियाँ पर्छ। यो सरकार आउने बित्तिकै त्यो सिलिन्डरको ग्यासको भाउ बढाइदिएर 1400मा झारिदियोस् न, चियाको मूल्य के अरे तपाईँको चाहिँ 5 रुपियाँ झारिदियोस् न, चिनीको मूल्य चाहिँ 70-75 झारिदियोस् न, आलुको मूल्य घटाइदियोस् न, जनतालाई दैनिक जीवनमा प्रयोग हुने चाहिँ परल वस्तुको परल मूल्य चाहिँ छुट हुनु पर्यो नि, त्यो जनतालाई चाहेको छ।
अनि पछि नि सुधार आयो, करमा छुट होस्। अबको निकास के त साइलेन्स टाइम किन छ?
जनताको असल सरकार हो भने
अब निकास के त अन्त्यमा?
यो चाहिँ जनताको जनजीविकाको सवालमा नेपालको चाहिँ राष्ट्रिय राजनीतिमा ठुलो चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ जालो फिँजिएको छ। हेर्नुहोस्, सम्भावना के छ नेपालको राष्ट्रिय राजनीतिमा, दलको सम्भावना त्यत्तिकै छ। हेर्नुहोस्, यो सरकारलाई पनि सम्भावना छ, यो सरकार ठुलो सम्भावना छ।
अब निकास के त्यसो
हेर्नुहोस्, लगभग लगभग काङ्ग्रेस एमाले मिले पनि 5 वर्ष मजाले अर्को चुनावसँग मजाले चलाउन सक्ने मेजोरिटी छ यो सरकारसँग।
3.5 वर्ष छ बाँकी।
तर यो सरकारले असल नियतका साथ जनताको जनचाहना अनुसार जनउत्तरदायी सरकार भएर जनताको पक्षमा काम गर्ने हो भने यो सरकारसँग सम्भावनाका हिमालयहरू छन्, धेरै काम गर्न सक्छौँ।
हस्
तर यो सरकारले प्रतिशोधको रूपमा हामीले जे गर्न पनि सक्छौँ, जसलाई जे गर्न पनि सक्छौँ, जे गरे पनि हुन्छ भन्ने हिसाबको छुट यो सरकारलाई छैन। यो सरकारले सहमति सहकार्यको राजनीतिबाट अगाडि बढेर भर्खरै सत्तापक्षबाट प्रतिपक्षमा बसेको पार्टीलाई संविधान संशोधनको सवालमा, त्यसै सङ्क्रमणकालीन न्यायको विषयको सवालमा, जनताको जनजीविकाको सवालमा काम गर्न सक्ने वातावरणमा हसमा हस्त मिलाएर जान सक्ने वातावरण बन्ने हो भने यो सरकारले काम गर्छ, काम गरोस् भन्ने हाम्रो शुभकामना छ।
हस्, मैले विश्वासित हाम्रो
र सँगसँगै सङ्क्रमणकालीन न्यायको विषय जुन छ सरकारले अहिले काम गर्दैछ, त्यो आज लगभग टुङ्ग्याउँछ भन्ने पनि सुनिरहेको छौँ तीन दलले हुन्छ।
पीडित मात्रै हुनुपर्छ, यति नै छुग्यौँ।
र पीडितले न्याय पाउने, पीडकले कारबाही गर्ने र अर्को द्वन्द्व नदोहोर्ने सुनिश्चितताको लागि चाहिँ काम गरोस् र द्वन्द्व पीडितहरूलाई सरकारको हरेक के अरे क्षेत्रमा, निकायहरूमा, सामुदायिक नियम निकायमा, के अरे चाहिँ पार्लियामेन्ट्री को चाहिँ एउटा चाहिँ संसद पार्टीभित्र राजनीतिक आरक्षणको रूपमा, संसद के अरे राजनीतिक नियुक्ति रूपमा, संवैधानिक निकायको रूपमा द्वन्द्व पीडितको चाहिँ प्रतिनिधित्व सुनिश्चितका सहितको एउटा विधेयक आओस्, ऐन आओस् र पीडितलाई न्याय दिने, पीडकलाई कारबाही गर्ने एउटा विधि बनोस् र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय मानवीय कानुनलाई टेकाउँ, सर्वोच्च अदालतको फैसला टेकाउँ र पीडितलाई अझ बढीभन्दा बढी घनीभूत रूपमा एउटा चाहिँ एङ्गेज गराएर निकास दिन सक्यो भने पक्कै पनि यो सरकारको विश्वास जित्नेछ भन्ने मेरो
निकायहरूमा, क्षेत्रमा आरक्षण होस्, विश्वासित हस् हस्
चाहिँ एउटा विश्लेषण छ र विश्वास जितोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यो समय संवादको लागि धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा द्वन्द्वकालीन मुद्दा, आजका तिथि भने जस्तै द्वन्द्वकालीन पीडितहरूलाई चाहिँ न्यायमैत्री बनाएर उहाँलाई न्याय दिने हिसाबले चाहिँ यो कानुन आउनुपर्छ। लगायत वर्तमान सरकारले जनताको विश्वास जित्ने गरेर र आफ्नो अस्तित्वलाई पनि जोगाउने हिसाबले काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले चाहिँ काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।